आज माघ 16 गते नेपालमा हरेक वर्ष यसै दिन शहीद दिवस मनाइन्छ। निरङ्कुश राणा शासनको अन्त्यका लागि वीर शहीदहरूले आफ्नो जीवनको आहुति दिएका थिए। शहीदले बलिदानी दिएको 10 वर्षपछि नेपालमा राणा शासन अन्त्य भई प्रजातन्त्र आएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेरको शासनकालमा नेपालमा राणा विरोधी आन्दोलनको सुरुवात भएको थियो। विक्रम सम्वत 1997 सालमा समातिएका 43 व्यक्तिमध्ये 3 जनालाई मृत्युदण्ड दिइयो, 14 जनालाई आजीवन कारावासको सजाय दिइयो र 20 जनालाई 3 देखि 8 वर्षको कारावासको सजाय दिइयो। राणा शासनको अन्त्यका लागि आफ्नो जीवन अर्पण गर्नुभएका 4 जना वीर शहीदको बारेमा आज हामी संक्षिप्त जानकारी दिनेछौँ र शहीदलाई मारिएको ठाउँ पनि यो भिडियोमा तपाईहरूलाई देखाउनेछौँ। शुक्रराज शास्त्री विक्रम सम्वत 1997 साल माघ 10 गते राति काठमाडौँको पचलीमा खरीको रुखमा शुक्रराज शास्त्रीलाई झुन्ड्याएर मारियो। नेपालमा राणाहरूले गरेको अत्याचारको बारेमा विक्रम सम्वत 1994 सालमा नेपालीहरूको एउटा प्रतिनिधि मण्डलले भारतमा पुगेर महात्मा गान्धीसँग भेटघाट गरी नेपालमा राणाले गरेको अत्याचारको बारेमा उनलाई जानकारी दिएको थियो, जसको नेतृत्व गरेका थिए शुक्रराज शास्त्रीले। यही अभियोगमा काठमाडौँ फर्केपछि शुक्रराजलाई नजरबन्द गरियो। नजरबन्दमा रहेकै बेला शुक्रराजको अध्यक्षतामा 1994मा नेपाल नागरिक अधिकार समिति बनाइसकेको थियो। उनले 1995मा मङ्सिरमा इन्द्रचोकमा भागवत गीताबारे आम भाषण गरेका थिए। त्यही अभियोगमा सरकारले गिरफ्तार गरेर शुक्रराजलाई 6 वर्ष कैदको सजाय दिइयो। जुद्धको शासनको मध्यतिर 1994 सालतिर नेपालमा महावीर स्कुलको स्थापना भयो, जसको उद्देश्य नेपाली विद्यार्थीहरूमा नागरिक अधिकार र प्रजातन्त्रबारे चेतना फैलाउने थियो। 1997 सालमा यस स्कुलका शिक्षकहरू प्रजा परिषदसँग सम्बन्धित भएको आरोपमा गिरफ्तार भए। यसैताका शुक्रराज शास्त्री, केदारमान व्यथित, मुरलीधर शर्माले नेपाली नागरिक अधिकार समिति स्थापना गरे। धेरै पटक उनलाई जेलबाट सिंहदरबार लगियो र बयान लियो। माघ 6 गते फैसला सुनाउँदा शुक्रराजलाई ज्यान सजाय तोकियो। धर्मभक्त माथेमा। धर्मभक्त माथेमा कसरती थिए, बडी बिल्डर र वेट लिफ्टर थिए। उनी राजा त्रिभुवनका व्यायाम शिक्षक पनि थिए। उनी निडर, आँटिला र बलवान थिए। राणाहरूको पारिवारिक शासनको अन्त्य गरेर प्रजातन्त्र दिलाउने उद्देश्यले 1993 जेठमा नेपाल प्रजा परिषदको सङ्गठनमा उनी बसेका थिए। जनरल नरशमशेर र अरू कैयौँ राणा शासकहरूलाई उनले कुस्ती र व्यायाम सिकाएका थिए। उनलाई 1997 माघ 13 गते सिफलमा रुखमा झुन्ड्याएर मारियो। माघ 13 गते राति 10 बजीतिर धर्मभक्तलाई सिफलमा पुर्याइयो। दुवै हात पछाडि फर्काएर बाँधिएका धर्मभक्तलाई नरशमशेरले तिम्रो अन्तिम इच्छा के छ भनेर सोधेका थिए। जवाफमा धर्मभक्तले भनेका थिए, राणा शासनको छिट्टै अन्त्य भएर जनताले सुख शान्ति पाउन् भन्ने इच्छा छ। धर्मभक्तको यस्तो भनाइबाट रिसले मुरमुरिएका नरशमशेरले हतार हतार फाँसीमा झुन्ड्याउने आदेश दिए। रुखको हाँगामा डोरी बाँधेर डोरी तान्नासाथ हाँगा भाँचियो। फेरि अर्को हाँगामा झुन्ड्याइयो। धर्मभक्तको छटपटीले त्यो हाँगा पनि भाँचियो। यसरी हाँगा भाँचिएर दुई पल्टसम्म फाँसीबाट बचेका धर्मभक्तको गाला नरशमशेरले चक्कुले चिरिदिए। बेसरी पिटे, सिपाहीहरूलाई पिट्न लगाए। धेरै बेरको पिटाइपछि उनी बेहोस भए अनि बेहोस भएकै बेला फेरि डोरीले घाँटी कसेर उनलाई रुखमा झुन्ड्याइयो। संस्था खडा गरेर दुनियाँ भड्काउने, पर्चा छरेको र राजकाज समेत आफै चलाउने प्रयास गरेकोले यस्तो सजाय पायो भन्ने लेखेर धर्मभक्तको छातीमा टाँसिएको थियो। अर्को दिन बेलुकीसम्म रुखमा झुन्डिएको धर्मभक्तको शव हटाइएन। उनका पिता आदिभक्त र भाइ ध्रुवभक्त पनि जेलमा भएकाले अरू कोही आफन्त शव बुझ्न आएनन्। 24 घण्टापछि सरकारले नै उनको सद्गत गर्यो। दशरथ चन्द ठाकुर। माघ 15 गते दशरथ चन्द ठाकुरलाई विष्णुमती नदी किनारमा रहेको शोभा भगवतीमा गोली हानी हत्या गरियो। राणा परिवारको जहानिया सामन्ती शासन, शोषण र अत्याचारको अन्त्यका लागि नेपाल प्रजा परिषदको गठन र सञ्चालन गरेर दशरथ चन्दले खेलेको भूमिका अद्वितीय छ। विक्रम सम्वत 1960 असार 17 गते बैतडीमा जन्मिएका चन्द नेपाल प्रजा परिषदको संस्थापक मात्र होइनन्, आत्मा नै थिए। परिषदको प्रचार कार्य अन्तर्गत भारतमा राणा सरकारको भण्डाफोर गर्न दशरथ चन्दको ठूलो भूमिका छ। माघ 15 गते राति विष्णुमतीमा बाँधिएर ठडाइँदासम्म जनरल नरशमशेरले उनलाई बिराए भन भनी दोहोऱ्याइ तेह्राइ आग्रह गरिरहे।
तर उल्टै दशरथ चन्द र गङ्गालालले गज्रिँदै नरशमशेरलाई भनेका थिए, हामीले के बिराएका छौँ र माफी माग्ने, बरु तिमीहरूले माफी माग जनतासँग। यसरी माफी नमागेपछि दशरथ चन्द ठाकुरलाई गोली हानेर मारियो। गङ्गालाल श्रेष्ठ माघ 15 गते राति 10 बजे विक्रम सम्वत 1997 साल गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा लगेर खम्बामा बाँधी गोली हानी हत्या गरियो। 1997 सालमा शहीद भएका वीरहरूमध्ये गङ्गालाल सबैभन्दा कान्छा थिए, तर राजनीतिक चेतना, देशप्रेम र कुर्बानीको आदर्श गुणमा अरूभन्दा कम थिएनन्। 22 वर्षमै शहीद भएका गङ्गालाल तत्कालीन पूर्व 2 नम्बर रामेछापमा 1975 साल फागुनमा जन्मिएका थिए। 1993मा चिनियालाल श्रेष्ठले खिङ्ला टोल स्थित आफ्नो घरमा महावीर इन्स्टिच्युट नाउँको पब्लिक स्कुल खोलिसकेका थिए। पाठ्यक्रम बाहेक राजनीतिक चेतना जगाउनु यस स्कुलको उद्देश्य रहेको थियो। गङ्गालाल यस स्कुलमा पढाउन लागे। नजरबन्दमा रहेका शुक्रराजको अध्यक्षतामा 1994मा खोलिएको नेपाल अधिकार समितिका सदस्य गङ्गालाल पनि थिए। आम भाषणद्वारा जनतामा जागृति ल्याउने काममा उनी सक्रिय थिए। माघ 15 गते राति गङ्गालाललाई दशरथ चन्दसँगै सेन्ट्रल जेलबाट प्याफलको बाटोबाट विष्णुमती लगिएको थियो। विष्णुमती बगरमा बाँसमा हात खुट्टा बाँधिएर सँगसँगै दुवैजनालाई राखियो। यस्तो अवस्थामा पनि गङ्गालाल र दशरथ चन्द निर्भीक र उत्साही देखिन्थे। गोली हान्नु अगाडि जनरल नरशमशेरले दुवैजनालाई माफी माग्न आग्रह गरेका थिए, तर गङ्गालाल श्रेष्ठ र दशरथ चन्द दुवैले माफी मागेनन्, बरु माफी माग्नुको साटो कडा शब्दमा तिरस्कार गरे अनि मात्र दुवैजनालाई गोली हानिएको थियो। नेपालमा प्रजातन्त्र ल्याउनमा आफ्नो ज्यानको बलिदानी दिने चारैजना शहीदप्रति हार्दिक श्रद्धा सुमन छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।